यो चाहिँ निगालामाको यहाँ खार लागेको छ कालो। यो कालो कपडामा नलाओस् भनेर मैले यो फाटेको ज्याकेट लगाएर यहाँ निगाला काट्दैछु। आज यो कुखुरा छोप्ने, हामीले चाहिँ झरिङ्गो भन्छ, कहिले के भन्छ कहिले के भन्छ। यो झरिङ्गो बुन्दैछु मैले आज, त्यसको लागि चुइँ काट्दैछु मैले। निगाला काटेर ल्याएको, निगाला ठुल्ठुलो छ, त्यही भएर अलि अप्ठ्यारो छ हुन्छ है काट्नु। ठुलो निगाला अप्ठ्यारो हुन्छ। यो निगाला अर्सुको निगाला। आज निगाला काट्दैछु।
अलि सानो सानो काट्नु पर्ने काट्नु सन्चो ठुलो ठुलो।
सुरुमा माथि यहाँ आँसी राख्दा बराबर राखिएन भने गर्छ, एकपट्टि ठुलो एकपट्टि सानो हुँदै जान्छ। यो त्यस्तै हो। सुरुमा बराबर 50-50% को बिचमा राख्यो भने सिधा जान्छ। एकपट्टि ठुलो एकपट्टि सानो हुने रिस छट्के यो टुप्पामा। सुरुमा यो चिर्दा चाहिँ ठ्याक्क 50-50 के आधा आधा बिचमा गर्न सक्यो भने बराबर हुन्छ क्या। ठुलो छ। टुक्राइसक्यो, यति निकाल। अब फेरि यसलाई रस छुट्याउनुपर्छ। यस्तो हुन्छ, यो बाहिरको छुट्टै, यो भित्रको छुट्टै गर्ने, सबलाई यस्तै गर्नुपर्छ। यी यसरी यो रस भएको रे निकालेको, यसले हो बुन्ने। यसले बुन्यो भने सामान बलियो हुन्छ। योबाट पनि अझै अर्को निस्काउन सकिन्छ।
एउटा कोप्टेराबाट तिनवटा बनाइयो। यो रस भयो, त्यसपछिको यो गिद्रा, यो यतिकै फाल्ने। योको चाहिँ खासै काम हुन्न, काम आउने भनेको यो दुईटा हो। यो रसपछि यो। काटिसकियो। नेङ्गालो। अब यसलाई जरा मिलाउन लागेको। जरा मिलायो भने थाल्दाखेरि सजिलो हुन्छ। जराबाट थुत्दै बुन्दै जान सजिलो हुन्छ, भने अलिक गाह्रो हुन्छ।
एउटा झरिङ्ग बुन्न यति लाग्छ। यो चाहिँ अझै थाल्ने मात्रै हो, बुन्ने रस झार्नु बाँकी छ अझै। त्यो रस चाहिँ योभन्दा लामो, अझै लामो बनाउनु पर्छ। मैले यहाँ झरिङ्ग बुन्न थालिसकेँ। तलको तल थालेर फेरि रसले घुमाउँदै बुन्ने। अहिले एकछिनपछि उठाउनु पर्छ यसलाई। यस्तो भएको छ। यहाँ चारवटा छोटो छ अलिअलि, 1, 2, 3, चारवटा। यो चारवटा ढोका कुखुरा पस्न निस्कनको लागि ढोकाको लागि यहाँ मैले चारवटा अलिक छोटो राखेको छु। चारवटा, यता तिनवटा, यता तिनवटा चाहिँ लामो हुन्छ। अलि ठुलो बनाउनु छ भने यता दुईवटा, यता दुईवटा लामो राख्ने, अरू सबै छोटो राख्ने हुन्छ। योभन्दा सानो बनाउनु चाहिँ तिनवटा मात्रै राख्ने हुन्छ। त्यो आवश्यकता अनुसार आफूले ठुलो सानो कस्तो राख्ने ढोका त्यही अनुसार हुन्छ। यो बाहिरबाट यसरी यो यताउता नहल्लियोस् भनेर लक गरेको। अब योलाई यो चोया छ, योलाई यसरी ठड्याएर बुन्दै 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 जाने। अनि त्यो अहिले पछि बनाउँछु म, त्यस्तो हुन्छ। यो थालियो। अब यसलाई खुट्टा ठड्याउने, खुट्टा यहाँ हालेर ठड्याउनु पर्छ। यसको चारै ठाउँको यो लामो ख ख भएको चोयालाई मजाले च्याप्ने र यसरी अठ्याएर यसलाई फेरि नफुत्किनको लागि केही त्यस्तो भान्ने अथवा यही चोयाले भाने नै हुन्छ। र यसरी भाँच्ने, भाँध्यो भने चाहिँ राम्रो सेप बन्छ, आकार बन्छ भनेर भाँध्ने हो। यो खासमा यत्तिकै अड्याउनु सकिन्छ भने चाहिँ त्यत्तिकै अड्याने हुन्छ। यो चाहिँ बुन्ने मान्छेमा भर पर्छ। मैले चाहिँ अलि अड्याउन सक्ने, त्यही भएर यसलाई माथि टुप्पा टुप्पा बाँधेर बुन्छु।
यसलाई म बिस्तारै बिस्तारै घुमाउँदैछु। ढिङ्गो लगभग सिद्धिन लाग्यो। यहाँ ढोकाको लागि अघि यहाँ तल राखेको थियो चारवटा। अहिले फेरि यहाँ माथि यो बुनेको गर्नुको लागि चाहिँ फेरि यहाँ अर्को चारवटा थप्नुपर्छ। यस्तै 1 2 3 4, चारवटा थप्यो भने बल्ल माथि पुरा हुन्छ। यसरी माथिबाट यो चारवटा हाल्यो भने पनि रेडी हो। यहाँ माथि राउन्ड बुन्न नि सजिलो भयो। यहाँसम्म बुनेको छ। अब यसलाई बिट मार्ने। मैले यो चाहिँ अलि ठुल्ठुलो कुखुरा राख्नको लागि बनाएको, त्यही भएर यो अलि ठुलो छ। तलको जति पनि बुन्ने छ त्यो बुनिसकेपछि माथि बाँकी भएको निगालालाई त्यसलाई पनि यसरी मेसैसँग बुनियो भने राम्रो र बलियो हुन्छ, एकदम बलियो हुन्छ यो यसो गर्यो भने। ल, आजको काम यो झरिङ्ग बुन्ने काम पनि सिद्धियो। झरिङ्ग यस्तो भएको छ। राम्रो बनाउने अलि सिप छैन, बेच्ने कुरा होइन, त्यही भएर कसरी हुन्छ कुखुरा थुन्ने भनेर यत्रो ठुलो बनाएको छु। यस्तो छ माथि कुखुराहरूको लागि त यो दरबारै हो नि, सिंहदरबार। झरिङ्ग बुनेको भिडियो यति। अर्को भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।